बालेनको कदम विरुद्ध उच्च अदालतमा नेपाल चलचित्र संघले दायर गर्यो मुद्दा दर्ता। काठमाडौँ महानगरमा साउनदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिक प्रतिबन्ध। महानगरको नीति तथा कार्यक्रम गरिखाने शिक्षा महानगरको इच्छादेखि धुलो रहित काठमाडौँसम्म। एक वर्षमा 5000लाई रोजगारी दिने बालेनको घोषणा। शान्ति सुरक्षाको माग गर्दै लेनिन मानव अधिकार आयोगमा मेयर बालेन शाहका शैक्षिक सल्लाहकार रेसुले दिइन् राजीनामा। पलको योजना अभिनय सिक्ने पलमा पलको योजना अभिनय सिक्ने वर्षमा एउटा फिल्म आफ्नै लगानीमा बनाउने। प्रचण्डलाई ओलीको झटारो, बेलुका टिल्ला खाएर भोलिपल्ट बिहान योग गर्नुको कुनै औचित्य छैन। घट्यो हवाई भाडा दर, कहाँ जान कति लाग्छ सूचीसहित जानकारी आजको समाचारमा। बेलायतमा नेपाली कामदार पठाउने बाटो खुल्यो, श्रम सम्झौता कार्यान्वयन कार्ययोजना स्वीकृत। बेलायतमा हुने गोर्खा वारियर्सको प्रिमियरमा हर्क साम्पाङ सहभागी हुने, गाडी चढ्न र झर्न नयाँ बस पार्क नै पुग्नुपर्ने व्यवस्था, यात्रुको खर्च र शास्ति दुवै बढ्यो। हिसान शैक्षिक मेला नरोक्न मेयर बालेन शाहलाई उच्च अदालतको अन्तरिम आदेश। नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्दा सडक अवरुद्ध, सेनाको संख्या घटाउने होइन सङ्घीयता खारेज गरौं कमल थापाको भनाई। अन्तर्राष्ट्रिय गीत बजाएर विप्लवले रोपे धान, एसीको नतिजा असार तेस्रो साता सार्वजनिक गर्न बोर्डले माग्यो आवेदन। र साइबर क्राइम र ब्याङ्किङ कसुरका मुद्दा अब जिल्ला अदालतमै चल्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका शैक्षिक सल्लाहकार रेसु अर्यालले पदबाट राजीनामा दिएकी छन्। सल्लाहकार रेसुले मेयर शाहको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिएकी हुन्। पछिल्लो समय मेयर शाहले आफ्नो इच्छा विपरीतका काम गरिरहेको बताउँदै यस नगरको नागरिक र यसका मतदाताको हैसियतले सधैँ परामर्शमूलक लोकतान्त्रिक अभ्यास उचित र लगनशीलता र विधिको शासन र स्थानीय सरकारबाट सीमितताको पालना गर्न मामिलाहरूको गहिरो अनुसन्धान गर्न अनुरोध गर्दै पदबाट राजीनामा दिएको बताएकी छन्। दर्शकवृन्द, मेयर बालेन शाहले गरिरहेको काम तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै सिनेमा हल व्यवसायीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह विरुद्ध पनि उच्च अदालतमा मुद्दा दायर गरेका छन्। बुधबार हल व्यवसायीहरू उच्च अदालत पाटनमा मुद्दा दायर गर्न पुगेका थिए। हलवाला प्रज्वल शमशेर राणाका अनुसार हिन्दी सिनेमा काठमाडौँमा प्रदर्शन गर्न रोक लगाएको कारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र काठमाडौँ महानगरलाई विपक्षी बनाउँदै मुद्दा दर्ता गरिएको थियो। मेयर बालेन शाहले फिल्म आदि पुरुषमा जानकी भारतमा जन्मिएकी हुन् भन्ने आशय नहटाइएको कारण देखाउँदै सोमबारबाट हिन्दी फिल्म प्रदर्शनमा रोक लगाएका थिए। त्यस्तै नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै हवाई भाडा दर घटेको छ। नागरिक उड्डयन प्राधिकरणले आजैबाट लागू हुने गरी हवाई भाडा दरमा सोही अनुसार नयाँ फ्युल सरचार्ज लागू गरेको जनाएको छ। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी हवाई इन्धन प्रति लिटर 10 रुपियाँले घटेको थियो। यो सँगै नयाँ बिक्री मूल्य 150 रुपियाँ प्रति लिटर कायम गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रियतर्फ 26 रुपियाँले घटेर 151 मूल्य कायम गरिएको छ। त्यस्तै प्राधिकरणले पनि आजैबाट हवाई भाडा दर घटेको पनि जानकारी गराएको छ। अब सुर्खेत चौरज्वारीको भाडा 75 रुपियाँले घटेको छ। काठमाडौँ रुकुमको 295 रुपियाँ भाडा घटेको बताइएको छ। नेपालगञ्ज सिमीकोटको भाडा 200 रुपियाँले घटेको छ। त्यस्तै तत्कालीन माओवादी सशस्त्र युद्धमा बाल सैन्यको प्रयोग भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका लेलिन विष्टसहित 9 जनाले शान्ति सुरक्षाको माग गर्दै मानव अधिकार आयोगमा उजुरी दिएका छन्। उनीहरूले युद्धमा बाल सैन्यको प्रयोग गरेको र शान्ति प्रक्रिया पछि पनि उनीहरूको लक्षित व्यवस्थापन नगरेको भन्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादी नेता बाबुराम भट्टराई विरुद्ध रिट दर्ता गराएका थिए। दाहाल र प्रचण्ड विरुद्ध रिट दर्ता गराएपछि माओवादी पक्षबाट आफूहरूमाथि धाक धम्की दिने, ज्यानै मारिदिन्छौँ, सफाया गर्छौँ भन्ने मनोवैज्ञानिक दबाब दिँदै अदालत परिसरभित्र र बाहिर पनि अनावश्यक हुलोज्जत गर्ने जस्ता गतिविधि गरेको भन्दै आफू र परिवारको सदस्यको जीव, धन र वैयक्तिक स्वतन्त्रताको रक्षाको माग गर्दै उजुरी दर्ता गराएका हुन्। त्यस्तै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनुसन्धान बाहिर रहेर योग गर्नुको औचित्य नभएको बताएका छन्। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा पार्टी कार्यालय च्यासलमा बुधबार आयोजित प्रवचन कार्यक्रममा बोल्दै ओलीले योग र मान्छेको आचरण फरक दिशामा जान नसक्ने बताएका छन्। बेलुका भएपछि टिल्ल रक्सी खाएर भोलिपल्ट बिहान योग गर्यो भने त्यसको औचित्य हुँदैन।
ह्याङ ओभर नै हटेको हुँदैन। ओलीले भने त्यसकारण जता युगले तान्छ त्यतापट्टि जानुपर्छ, आचरण एकातिर योग अर्कोतिर यो चल्दैन। अहिले समाजको सबैभन्दा ठूलो कमजोरी भनेको अनुशासनहीनता र अराजकता रहेको भन्दै ओलीले जिम्मेवारी बोध र स्थिर मनले सोचेर अघि बढ्नुपर्ने पनि बताए। मानिसमा अराजकता रहेको भन्दै ओलीले जिम्मेवारी बोध र स्थिर मनले सोचेर अघि बढ्नुपर्ने बताएका छन्। मानिसमा अहङ्कार बढेपछि मानिसले प्रगति गर्न नसक्ने उनको तर्क रहेको छ। मान्छेको दिमागमा अहङ्कार पस्यो भने त्यसले भित्रबाट चुक्कु लगाउँछ, साँचो पनि लगाउँछ। ओलीले भने अरू केही ज्ञान, सिप र आचरणका कुरा भित्र जानै पाउँदैन, घमण्ड मात्रै रहन्छ अनि घमण्डी दिमागले प्रगति गर्न सक्दैन उनले भनेका छन्। दर्शकवृन्द, केपी शर्मा ओलीको यो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै त बालेनको नीति तथा कार्यक्रम सार्वजनिक भएको प्रसङ्ग। काठमाडौँ महानगरपालिका नगरसभा तथा 13औं अधिवेशनमा मेयर बालेन शाहले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। शाहले स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात लगायतका क्षेत्रमा विशेष नीति तथा कार्यक्रम ल्याएको बताएका छन्। महानगरले 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ 10वटा गौरवका आयोजना अघि सारेको छ। महानगरपालिकाले कम्तीमा 5,000लाई रोजगारी दिने घोषणा गरेको छ। त्यस्तै महानगरवासीका दिन दैनिक समस्या समाधानका लागि स्वर्णिम योजना ल्याइएको छ। शिक्षा सम्बन्धी कार्यनीति अन्तर्गत गरी खाने शिक्षा महानगरको इच्छा अघि सारिएको छ। त्यस्तै विद्यालयलाई सुन्दर, कलात्मक र हरियालीयुक्त बनाउन सुन्दर विद्यालय परियोजना सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सामुदायिक विद्यालयमा एक विद्यालय एक नर्स र एक विद्यालय एक सामाजिक सहजकर्ता पनि परिचालनको लागि योजना ल्याइएको छ। महानगरका पक्की सडक रूपान्तरण र सडक पेटीको स्तरोन्नतिका लागि धुलोरहित काठमाडौँलाई गौरवको योजनामा राखिएको छ। काठमाडौँ महानगरलाई खुला सङ्ग्रहालयको रूपमा विकास गर्न र यसको पहिचान जीवित राख्न संस्कृति, सम्पदा र पर्यटन महानगरको धन योजना सञ्चालन गरिने भएको छ। त्यस्तै त बेलायतमा नेपाली कामदार पठाउने बाटो खुलेको छ। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले नेपाल सरकार र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल स्वीकृत गरेसँगै बेलायतमा नेपाली कामदार पठाउने बाटो खुलेको हो। श्रम तथा रोजगार मन्त्रालयले गरेको प्रस्ताव मन्त्रीपरिषदले स्वीकार गर्दै अब नेपाली कामदार बेलायत जानेछन्। गत वर्ष भदौ 6 गते नेपाल र बेलायत बीच G2G मोडेलमा श्रम सम्झौता गरेको थियो। बेलायतमा नेपाली नर्स र स्वास्थ्य क्षेत्रमा कामदार पठाउने सम्बन्धी सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट श्रम मन्त्रालयका तत्कालीन सचिव एक नारायण अर्याल र बेलायत सरकारको तर्फबाट नेपालका लागि बेलायती राजदूत निकोल पोलिटले हस्ताक्षर गरेका थिए। श्रम सम्झौता अनुसार अब नेपालबाट नर्स मात्र नभई ल्याब असिस्टेन्ट, अनमी, बीएन, फार्मेसिस्ट लगायतका पनि पठाउने कार्यक्रम रहेको छ। पहिलो चरणमा कम्तीमा 1000 नर्स जानेछन्। त्यस्तै त गत वर्षको फागुन 15 गते एक वर्ष लामो जेल जीवनबाट बाहिर निस्किएपछि नायक पल शाहले निरन्तर म्युजिक भिडियोमा काम गरिरहेका छन्। पलले जेलबाट निस्किएपछि एक दर्जनभन्दा बढी भिडियोमा काम गरिसकेका छन्। तर पल शाहको योजना भिडियोमा मात्र काम गर्ने छैन, उनी फिल्ममा पनि काम गर्नका लागि तयार हुँदैछन्। पलले फिल्मका लागि अभिनय सिक्ने तयारी समेत गरेका छन्। पलले निर्देशक तथा कलाकार अनुप बरालसँग अभिनय सिक्ने तयारी गरेका हुन्। पललाई फिल्ममा शक्तिशाली अभिनय गरेर दर्शकको मन जित्नु छ। त्यसैले पनि उनी अभिनय सिकेर आफूलाई अभिनयमा पनि अझै अब्बल बनाउन चाहन्छन्। बुझिए अनुसार पलले वर्षमा दुईवटा फिल्ममा अभिनय गर्ने योजना समेत बनाइरहेका छन्, जसमध्ये एउटा फिल्म उनी आफै निर्माण गर्ने सोचमा छन्। स्रोतका अनुसार पलले एउटा आफ्नै ब्यानरको र अर्को बाहिरी ब्यानरको फिल्ममा काम गर्ने योजना रहेको पनि बताएका छन्। त्यस्तै त बेलायतको प्रतिष्ठित आइसम्याक्स सिने वर्ल्डमा हुने चलचित्र गोर्खा वारियर्सको विशेष प्रदर्शनीमा निर्माता तथा निर्देशक मिलन चाम्सले धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङ पनि सहभागी हुने जानकारी दिएका छन्। आउँदो भदौ 24 अर्थात् 10 सेप्टेम्बरमा विशेष प्रदर्शनी तय गरिएको जानकारी दिएका हुन्। बुधबार निर्देशक च्याम्स धरान पुगेर प्रमुख राईलाई निम्तो दिएपछि प्रमुख साम्पाङले सहभागी हुने सहमति दिए। हलिउडका ठूला कलाकार झैँ नेपाली कलाकारलाई प्रिमियरमा हिँडाउने तयारी रहेका निर्देशक चाम्सले उक्त चलचित्र भवनमा हलिउडका ठूला कम्पनी मार्वल, डिसी, युनिभर्सल, ब्रिजरीको चलचित्र विशेष प्रदर्शनी भइरहेको जानकारी दिए। निर्देशक चाम्सले लन्डनको लेसेस्टर स्क्वायर स्थित आइम्याक्स हलमा हुने प्रिमियरमा बेलायती राजपरिवारका सदस्य, सांसद, स्थानीय निकायका प्रमुख, बेलायती सेनाका जर्नल, गोर्खा रेजिमेन्ट, अधिकृत नेपाली दूतावास, सेलिब्रेटी लगायतलाई निम्तो दिएको जानकारी दिएका छन्।
त्यस्तै त नेकपाका महासचिव नेतृविक्रम चन्द विप्लवले अन्तर्राष्ट्रिय गीत बजाएर धान रोपेका छन्। ललितपुरको हरिसिद्धिमा नेता कार्यकर्ता भेला गरेर उनले सामूहिक रूपमा धान रोपेका हुन्। कपिलवस्तु ललितपुर बराबर बस्दै आएका विप्लवले दुवैतिर नेता कार्यकर्ता खटाएर कम्युन चलाउँदै आइरहेका छन्। उनीहरूले कपिलवस्तुको शिवगढीमा धान, गहुँ, मकै, तरकारी लगायत खाद्यान्न बालीका साथै खसी, कुखुरा, माछा लगायतका पशुपक्षी पालेका छन्। त्यस्तै ललितपुरको हरिसिद्धिमा धान, गहुँ र तरकारी खेती गर्ने गरेको एक नेताले बताए। हामी आफूलाई खाने सबै धान, गहुँ, तरकारी, माछा, मासु आफै उत्पादन गर्छौँ। ती नेताले भने मागेर चन्दा लिने भन्दा उत्पादन संस्कृतिमा विकास गर्न खोजेका हौँ। विप्लवले हरेक दिन खेतबारीमा हुने कुनै न कुनै रूपमा श्रम गर्ने गरेको पनि ती नेताले बताएका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाले यही साउन 1 देखि 40 माइक्रोन भन्दा पातला प्लास्टिकमा प्रतिबन्ध लगाउने भएको छ। मेयर बालेन्द्र शाहले बुधबार आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै एकल प्रयोगको प्लास्टिकलाई निषेध गर्ने, प्लास्टिकको फूलगुच्छा उत्पादन, बिक्री, वितरण र आयातमा समेत रोक लगाउने जानकारी दिएका हुन्। सम्वत 2080 श्रावण 1 गतेबाट एकल प्रयोगको प्लास्टिकलाई निषेध गर्ने, प्लास्टिकको फूलगुच्छा उत्पादन, बिक्री, वितरण र आयातका साथै 40 माइक्रोनभन्दा पातला प्लास्टिकको झोलाको प्रयोगलाई महानगर क्षेत्रमा प्रतिबन्ध लगाइनेछ र यसको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ, नीति कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै साइबर क्राइम र ब्याङ्किङ कसुरका मुद्दा अब जिल्ला अदालतहरूमै चल्ने भएका छन्। सरकारले यी मुद्दा जिल्ला अदालतबाटै सुरु गर्ने, काम कारबाही र किनारा लगाउने अधिकार दिएको छ। मंगलबारको मन्त्रिपरिषद बैठकले साइबर क्राइम र ब्याङ्किङ कसुरका मुद्दामा समेत जिल्ला अदालतको क्षेत्राधिकार राख्ने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। विद्युतीय कारोबार ऐन 2063 को दफा 60 को दफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 का कसुरहरूको सुरु कारबाही र किनारा लगाउने अधिकार सबै जिल्ला अदालतलाई दिने निर्णय गरेको छ। त्यस्तै सरकारले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 को खण्ड ग बमोजिमका कसुरहरूमा समेत सुरु कारबाही र किनारा गर्ने अधिकार जिल्ला अदालतहरूलाई दिने निर्णय गरेको छ। मन्त्री शर्माका अनुसार सरकारले ऐनको दफा 17 को उपदफा 1 बमोजिम सो निर्णय गरेको हो। त्यस्तै त राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीयता खारेज गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष थापाले सामाजिक सञ्जाल मार्फत सेनाको सङ्ख्या घटाउने होइन, बरु सङ्घीयता नै खारेज गर्नुपर्ने बताए। सेनाको सङ्ख्या घटाउनुपर्छ भन्नेहरूले नेपालको भू राजनीति एवं आन्तरिक बाह्य सुरक्षा संवेदनशीलता बुझेका छैनन्। घटाउनु पर्ने त वेतनभोगी जनप्रतिनिधिहरूको सङ्ख्या हो। नेपाल जस्तो देशलाई किन चाहिन्छ करिब 100 मन्त्री, 500 सांसद, हजारौंको सङ्ख्यामा तलब भत्ता खाने जनप्रतिनिधिहरू? सङ्घीयता खारेज गरौँ, उनले भनेका छन्। त्यसै त नारायणगढ मुगलिन सडक खण्डमा सुक्खा पहिरो खसेकाले सडक अवरुद्ध भएको छ। दिउँसो 2 बजे इच्छाकामना गाउँपालिका 6 स्थित 3 नम्बर पुलमा सुक्खा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। पहिरोका कारण दुईतर्फी रूपमा नै सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएका छन्। अहिले लोडरको प्रयोग गरेर पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। पहिरोका कारण गन्तव्यमा हिँडेका सवारी साधन सडकमै रोकिएका छन् र पछिल्लो जानकारी अनुसार सडक अवरुद्ध भएको सडक पुनः सुचारू भइसकेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले बन्द गराएको हिसान शैक्षिक मेला नरोक्न उच्च अदालतले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र रमेश ढकालको संयुक्त इजलासमा भएको दोहोरो बहसपछि हिसान शैक्षिक मेला बन्द नगर्न आग्रह गरेको हो। शैक्षिक मेला सुरु भएकै दिन महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा गएका नगर प्रहरीले मेला स्थल खाली गराएका थिए। महानगरपालिकासँग समन्वय नगरी मेला आयोजना गरिएको भन्दै मेयर शाहले बन्द गराएका थिए। त्यसका विरुद्ध उच्च माध्यमिक विद्यालय एसोसिएसनका हिसान अदालत गएको थियो। सङ्घीय सरकारबाट अनुमति लिइसकेको कार्यक्रममा स्थानीय तहको अनुमति नचाहिने भन्दै उच्च अदालतले हिसान शैक्षिक मेला नरोक्न भनेको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।